म तीनवटा कुरा मात्र पहिला भन्छु। एउटा कुरा के भन्दा म तपाईहरुको यो टोलमा आइरहने, चिया खान आइरहने र भोलि पनि मेरो निरन्तरता यस्तै नै भइरहेको छ। तपाईले मलाई मत दिनुस् या नदिनुस्, हाम्रो पुनले भनेको जस्तो म छिमेकी भूत हुँ, पटक पटक आइरहेको छु र तपाईलाई म बाध्य बनाउँछु, ओहो मैले त कस्तो गल्ती गरेछु, यस्तो व्यक्तिलाई मैले भोट दिइनँ भन्ने म बनाउँछु। त्यस कारणले म अहिले तपाईसँग एउटा पोइन्ट त्यहाँ भन्छु। दोस्रो, तपाईहरुको हामी यो सुगम नगर र हामीहरू बस्ने घर लगभग लगभग हामी यहीँको हावा, यहीँको पानी, यहीँको माटोमा, यहीँको बागमतीको बगेको जरुवा खाएर हामी अब सँगै साथसाथमा हिँड्ने प्रतिज्ञा गरेका छौँ। र म तपाईँलाई ठुलो ठुलो सदनमा गएर के के बोल्छु भन्ने टाइपले आज म तपाईँहरूसँग साक्षात्कार गर्दिनँ। र तेस्रो कुरा चाहिँ नि म तपाईँहरूसँग के चाहिँ नि प्रतिबद्धता जनाउँछु भने मेरो र तपाईँहरूको घर र हामी कुलो र चुलो जोडिएको, एउटै हावा खाने, एउटै पानीमा पानी जरुवाको मुनि खाने या सुन्दरी जलको पानी आयो भने खाने, तपाईँहरूसँग सधैँभरि जे जे पर्छ त्यसको लागि म तपाईँलाई के कमिटमेन्ट या प्रतिबद्धता जनाउँछु भने मलाई तपाईँले खोज्नु पर्दैन, म तपाईँलाई खोज्दै आउँछु। र मलाई तपाईँले केही पनि मेरो लागि त्यो मान्छेलाई को चिनेको छ, ल न कपिल सर त्यो मान्छे त नि सांसद भएपछि त निकै ठुलो फल्टे छ भन्ने तपाईँहरूले म मौका दिँदिनँ। म तपाईँको घरमा आउँछु, म हरेक टोल टोलमा जान्छु, हरेक वडा वडामा जान्छु र मेरो प्रतिबद्धता पत्रमा के लेखेको पनि छ भन्दा म तपाईँहरूको गुनासो तपाईँहरूसँग केही छ भने लेख्छु र त्यो लेखेर म सदनमा प्रस्तुत गर्छु। छैन भने तपाईँहरूलाई म यति चाहिँ नि दुःख दिन्छु, एक कप चिया खाइदिन्छु तपाईँहरूसँग। त्यसरी म यात्रा गर्ने सोचिरहेको छु। र अब रह्यो अन्तिममा तपाईँसँग मैले धेरै समय लिँदिनँ। म एउटा युनिभर्सिटीमा पढाइरहेको, एमबिएलाई पढाएँ मैले, त्यो प्रतिज्ञा पत्रमा छ र मैले सहरी विकास मन्त्रालयदेखि लिएर धेरै ठाउँमा आफ्नो नाम निकालेको। तर म तपाईँको यो टोलको एउटा मेरो यहाँ साथी छ नवराज, हामी नवराजलाई तपाईँहरूले चिन्नुहुन्छ। नवराज र म एकदमै क्लासमेटसँगै एउटै थालमा खाना खाएर उसले मलाई म्याथ सिकाउँथ्यो र म त्यही कारणले आज सायद म पिएचडीसम्म गर्न पाएको छु। र यहाँ अच्युत सर हुनुहुन्छ, सबै सरहरू हुनुहुन्छ। मलाई उहाँले उप्रेती सरले कपिल सरको दाइ म नाम लिन चाहदिनँ, उहाँले यति भन्नुभएको छ कि यदि इमान्दारिता र निष्ठा खोज्ने हो भने यो व्यक्तिलाई चाहिँ भोट दियो भने हाम्रो खेर जाँदैन भन्नुभएको छ। सायद त्यो मलाई जति जति तपाईँहरूले खादा लगाइदिनुहुन्छ, जति जति तपाईँहरूले मलाई माला लगाइदिनुहुन्छ, त्यति त्यति मेरो चाहिँ नि यो जिम्मेवारीले यो काँध तल तल निहुरेको जस्तो महसुस गर्छ। त्यस कारणले म तपाईँहरूसँग यति भन्छु अन्तिममा, म तपाईँसँग झुटको खेती, जाल जेल के गरेर तपाईँहरूसँग म भोट माग्न आइरहेको छैन। मलाई तपाईँले यो नजिकको मान्छे हो, केही पर्यो भने हामी तपाईँहरूसँग मैले जाने बुझेको र मैले पाएको मौका तपाईँहरूलाई म तपाईँहरूसँग सहजीकरण गर्छु। म ठुल्ठुलो यो बनाइदिन्छु, ए यसलाई भोट देऊ, म जिम्मेवारी लिन्छु, म यो बाटो गरिदिन्छु, बाटो बनाइदिन्छु, घर बनाइदिन्छु। तपाईँहरूलाई म हार्दिक निवेदन के गर्छु भने हामी भनेको प्रतिनिधि सभा सदस्य बनेर त्यहाँ सदनमा गएर शिक्षाका विधि बनाउने, उत्पादनका विधि बनाउने, देशमा चाहिँ नि कसरी स्वरोजगार ल्याउने, यस्ता कुराहरू विधि बनाउने हो। हामी गएर यहाँ तपाईँको ढल फुट्यो अथवा तपाईँको चाहिँ बाटो बिग्रियो, ढलान बिग्रियो भनेर बिल्कुल होइन है, तपाईँले बुझिदिनुहोस्। र तर हाम्रो त्यो भन्दै गर्दा पनि यो तपाईँको स्थानीय सरकार ऐन 2074 ले के भन्छ भने प्रतिनिधि सभा सदस्यमा जाने व्यक्तिले म दीपक रिसालसँग, यहाँको नारायण सुवेदीसँग या भोलिको दिनमा जो परिवर्तन भएर आउँछ उहाँहरूसँग बसेर तपाईँहरूको सुख दुःखको साथी बन्ने चाहिँ नि म बन्छु। र अर्को कुरा म अन्तिममा के भन्छु भने म माननीय होइन है, तपाईँहरूले चाहिँ मलाई एउटा जनसेवक बनाइदिनुहोस्। म सेवा गर्न भनेर हिँडिरहेको छु, तपाईँहरूले विश्वास गर्नुभयो भने अवश्य म एउटा सेवक हुन्छु, होइन भने म तपाईँको छिमेकी नै हुन्छु, छिमेकी नै राख्नुहोस्। हस्, यति भन्दै यहाँहरूले यो समय दिनुभयो बेलुकाको लागि धेरै धेरै धन्यवाद। र हामी एउटा अन्तिममा हामीले लिएको एजेन्डा चाहिँ नि के छ भन्दाखेरि यो पार्टी र यो देशले लिएको एजेन्डा, हाम्रो उहाँ पण्डित सरले मलाई हेरिरहनु भएको छ यो भन्नु भएन भनेर, सायद उहाँको जिज्ञासा पनि मैले मेटाइदिनुपर्छ। यो मुलुकमा तपाईँहरू अहिले यहाँ धेरैजना यी टिका लाएर आउनु भइरहेछ। हामीहरूको अध्ययन, हामीहरूको बुझाइले के गर्छ भन्दाखेरि चाहिँ यो मुलुकलाई यो जोगाउने हो भने भदौ 23 र 24 को यो के अरे जेनजीको आन्दोलन पश्चात म धेरै त्यसमा गएँ, मन्त्रीमा पनि मेरो प्रस्ताव भएको थियो, यसलाई टु बी अनेस्ट म भन्न सक्छु। तर यो गर्दै गर्दाखेरि चाहिँ नि के त भन्दाखेरि यो राष्ट्रलाई, यो मुलुकलाई एउटा अभिभावक चाहेको छ। त्यो अभिभावक भनेको राज संस्था हो र यो अभिभावक तपाईँहरूले लिइदिनु भयो भने अथवा तपाईँहरूले बुझिदिनु भयो भने अवश्य पनि यो देशमा तपाईँको कस्तो भने हेर्नुहोस् त, 23 र 24 को आन्दोलनमा अथवा त्यो जब हामीले कतिजना त हामी एकदम डरमा थियौँ, हेलिकप्टर चढेर प्रधानमन्त्री भागिदिनु भयो, राष्ट्रपतिले के गरिदिनु भयो, उहाँले 3 दिन 4 दिनसम्म त बन्दी बनाइदिनु भयो। त्यस्तो अवस्थामा एउटा मुलुकमा अभिभावक भयो भने यो देशले अलिकति समृद्धितिर लैजान्छ कि भन्ने हाम्रो सोच हो। त्यसको लागि स्वागत नेपाल, म र डाक्टर सुरेन्द्र भण्डारी हामी निरन्तर छलफल गरेपछि यो राप्रपा पार्टीलाई राष्ट्रशक्तिको रूपमा मलजल गर्नुपर्छ भनेर हामी चिन्तन मन्थन गरेर यो पार्टीमा प्रवेश गरेका छौँ। र हामी तपाईँहरूको अघि एकजना कपिल सरले भन्नुभएको थियो, विगतका केही त्रुटिहरूलाई नदोहोऱ्याई यसलाई सच्याएर हाइब्रिड राप्रपा बनाउँछौँ। हाइब्रिड भन्नाले सक्षम, सबल, म्याच्योर र परिपक्व राप्रपा बनाएर तपाईँहरूलाई हामी सँगसँगै यात्रा गर्न लैजान्छौँ भन्दै मैले तपाईँहरूको धेरै समय लिँदिनँ। हवस्, तपाईँहरूलाई सबैलाई मेरो हृदयदेखि नमन, नमस्कार।